म प्रिन्स दाहाल। म चाहिँ नेपालमा पहिलो ब्याडमिन्टन खेलाडी हो जो ओलम्पिक खेलिरहेको छु। ब्याडमिन्टन बिनाको जिन्दगी चाहिँ अब म कल्पना चाहिँ गरेको छैन। लाइक मान्छेहरूले औषधि खान्छ नि बिरामी भयो भने ठिक हुनलाई, त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। ब्याडमिन्टनमा चाहिँ एकदमै मनदेखि नै पुरै एकदमै ऊ भइसकेको छ क्या, ब्याडमिन्टनसँग त माया बसिसकेको छ भनौँ न। त्यस्तै नै हो, बोयफ्रेन्ड गर्नु जस्तै हो ब्याडमिन्टन त। वर्ल्ड नम्बर 1 भइसकेपछि चाहिँ लाइक म अब ओलम्पिक खेल्नुपर्छ भनेर नै मैले टार्गेट राखिसकेको थिएँ। अनि त्यही टार्गेट अनुसार नै हिँडिरहेको थिएँ म अहिलेसम्म। अनि लाइक सानोमा हुँदाखेरि नै अब ड्याडसँग खेल्न जान्थेँ। अनि लाइक खेल्न जाँदा जाँदै अब पछाडि ड्याडीको पछाडि पछाडि हिँड्दा हिँड्दै लाइक अब ब्याडमिन्टनतिर लाग्यो। अनि काठमाडौँमा अन्डर 15 च्याम्पियन भएँ। अनि त्यसपछि बिस्तारै 17 हुँदा हुँदै अनि 19 नेपाल नम्बर 1 भएँ। अनि सिनियर टुर्नामेन्टहरू खेल्न थालेँ मैले। नाम चाहिँ जे होस् राम्रै छ होइन, लाइक नाम अनुसारको त्यो हजुरको दाम चाहिँ छैन क्या। अब हुन्छ नि, अब महिनाको 25,000 30,000 50,000ले त केही नै हुँदैन नेपालमा होइन। फ्यामिलीले उ गर्नु पऱ्यो, अब कहिले बिरामी हुनुहुन्छ कहिले के हुनुहुन्छ, नेपालमा चाहिँ त्यसले पुग्दैन नि त खेलाडीहरूलाई। मैले अब सधैँ फ्यामिलीलाई पनि भन्नु सकिँदैन होइन। अब खेल्दा खेल्दै दुई तिनवटा ऱ्याकेट भाँचिएपछि अनि लाइक अब एक्कासी अब ऱ्याकेट त पाउँदैन नि त राम्रोसँग, कतै भए पनि लाइक एक्सपेन्सिभ नै पनि हुन्छ क्या। हाम्रो पर ऱ्याकेट नै अब खेल्ने ऱ्याकेट 28-30 हजारको हुन्छ। मन्थली चाहिँ मेरो अब बाहिर साहिर हिँड्नुपर्छ, उ गर्दाखेरि चाहिँ अलमोस्ट 1 मन्थमा हजुरको 1 लाख प्लस नै हुन्छ जस्तो लाग्छ। अब डाइट नखाएपछि अब पावर नै आउँदैन, अनि त्यो अनुसारले डाइट चाहिँ लिनुपर्ने हुन्छ। अब आफ्नो डाइट चाहिँ मेन डाइट अब नेपालमा चाहिँ अब मासु भात हो होइन, मासु भात घिउ मेरो चाहिँ फेभरेट हो त्यो चाहिँ। र त्यो स्ट्रेन्थको राज नै मासु भात घिउ हो। सानैदेखि खाँदै आएको बानी होइन, अनि अरू खानै सक्दैन क्या म खासमा। लाइक मासु भात त्यस्तो भएपछि मलाई पुग्छ, यस बल्ल आनन्द आउँछ कि पावर आए जस्तो, नत्र चाहिँ के भयो के भयो जस्तो खानै नखाए जस्तो फिल हुन्छ, लो एनर्जी जस्तो। नेपालमा चाहिँ एउटा नेसनल टिमको ट्रेनिङ चाहिँ कन्टिन्यू राख्नुपर्छ जस्तो लाग्छ। एउटा राम्रो एकाडेमी हाम्रोमा एकदमै खाँचो छ, एकाडेमी छैन प्रोफेसनल्ली भन्नुपर्दा। अब खाना बस्न अब सबै म्यानेज भएपछि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर ओलम्पिक खेलोस् चाहने अनि जस मेडल ल्याओस् चाहने भनेर अब भनेर मात्र हुँदैन नि त, त्यो त गर्नुपर्छ नि त। त्यसको लागि हामीले चाहिँ प्रोसेसमा गर्नुपर्छ नि त। ओलम्पिक भनेको त एउटा नेसनल गेम जस्तो होइन नि त, त्यहीको लागि त 3-4 वर्षदेखि नै तयारी भएर आउँछ क्या। चाइनाहरूको त कति वर्षदेखि तयारी भएर आउँछ। बाहिरतिर हेर्दाखेरि चाहिँ उनीहरूको सबै मेन्टेन हुन्छ होइन, सबै अरूहरूले गरिदिन्छ, म्यानेजर हुन्छ, सबको फिजियो हुन्छ होइन, त्यस्तो हुन्छ कि फेरि आशा चाहिँ एकदमै धेरै हुन्छ। नेपालमा चाहिँ आशा चाहिँ धेरै राख्ने हुन्छ। म चाहिँ एकदमै खुसी छु, किन भन्दा चाहिँ एउटा सपना थियो ओलम्पिक खेल्ने, फुल्ली ट्रेनिङमा फोकस हुन्छु र म अब श्रीलङ्का जाँदैछु होला छिटै, अनि एउटा टुर्नामेन्टहरू खेल्न युएस जाँदैछु, अनि त्यसपछि चाहिँ प्यारिस खेल्नु जान्छु। मेरो लक्ष्य चाहिँ ओलम्पिकमा मेडल ल्याउनु नै छ अहिले।